नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामीलाई यतिखेर जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, जनता समाचार.कमबाट पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई स्वागत छ। आज भने म एक्लै छैन, आज अतिथि लिएर आएकी छु। आजको अतिथिलाई धेरैले चिन्नुहुन्छ, विगत धेरै वर्षदेखि यसै क्षेत्रमा हुनुहुन्छ, लोकगीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ। उहाँ सर्जकको रूपमा पनि अगाडि बढिराख्नु भएको छ। उहाँमा छुट्टै एउटा पहिचान छ, उहाँको आवाजमा, आवाजको धनी पनि हुनुहुन्छ उहाँ। आफ्नो आवाजबाट पनि धेरै गीतहरूमा चाहिँ स्वर दिइराख्नु भएको छ। कलाकार पनि हुनुहुन्छ, केही म्युजिक भिडियोहरूमा अभिनय पनि गर्नुभएको छ। उनै लोक तथा दोहोरी गायक तथा सर्जक सागर विरही हुनुहुन्छ। आजको बसाइमा कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छौँ यतिखेर उहाँलाई जनता टेलिभिजनमा। नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते।
के साल खबर?
एकदमै ठिक छ, आरामै हुन्छ, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? सागर विरही, तपाईसँग जोडिएको नाम अरू पनि छ, जस्तै तपाईँलाई मैले भिडियोमा देखेको हुन्छु, त्यहाँ चाहिँ सागर छन्त्याल, बच्याल यस्तै।
हजुर। नै नै नै, त्यस्तो केही छैन। मेरो सागर विरही हो, यो साङ्गीतिक नाम चाहिँ मेरो नागरिकताको नाम त फरक नै छ होइन, एकाएकले
हजुर, होइन, जस्तै तपाईँले खेल्नुभएको भिडियोमा सागर नाम गरेको तर कास्ट अरू भएको पनि मैले देख्छु। तपाईँ हो बा अरू नै हुनुहुन्छ?
सायद अरू हुनसक्छ है।
तपाईँले खेल्नु भएको छ भिडियोमा, म आफै पनि अन्यलमा परेँ।
भिडियो त म होइन, एकदमै म हजुर
तपाईँलाई भिडियोमा देखेँ तर नाम हेर्दाखेरि सागर
सायद अरू नै हुनसक्छ त्यो विषयमा चाहिँ।
अरू नै हुनसक्छ।
हजुर
भनेपछि तपाईँ सागर विरही नै हुनुहुन्छ।
हजुर हजुर
सागर विरही भनेर जति पनि गीतहरू आउँछ तपाईँकै गीतहरू हुन्।
एकदम।
तपाईँले आफ्नो गीतमा आफै मोडलिङ पनि गर्नुहुन्छ है? धेरै गीतहरूमा देखेको छु मैले।
सब अझै त्यस्तो मोडल भनेर मेरो त्यो ऊ चाहिँ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने गीत गर्दै जाँदाखेरि बाहिर बस्ने सायद भाइहरू होइन, म के अरे साथीहरूले के भन्नुहुन्छ भने तपाईँ आफै खेल्दिनु न, तपाईँले गर्दा राम्रो हुन्छ होला भनेर एउटा अनुभवको लागि गरेको थिएँ होइन। त्यसपछि उहाँहरूले अब साँच्चै राम्रो गर्नुहुँदो रहेछ, गरिदिनु न भन्दा भन्दै दुई चारवटा गरेको छु। त्यस्तो मेरो प्यासन चाहिँ होइन होइन।
तर तपाईँ सालैजो गीत पनि त्यति नै मिठो गाउनुहुन्छ, तपाईँका सालैजो गीतहरू पनि त्यस्तै छन्।
हजुर हजुर
आधुनिक बेसमा पनि तपाईँको गीतहरू चलेका थिए, कुनै बेलामा हिट गीतहरू थिए।
हजुर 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 हजुर
तपाईँले बनाउनु भएको गीत स्वरूपराज आचार्यज्यूले गाउनुभएको थियो होइन, अत्यन्त हिट गीत थियो।
हजुर एकदम
बिस्तारै तपाईँले आफ्नै शैलीमा गीतहरू गर्दै गर्दै आउनुभयो र पछिल्लो समयमा चाहिँ जुन खोज्नु भएको छ, जुन रोज्नु भएको छ, जुन चलिरहेछ, ती चहल पहलका गीतहरू चाहिँ तपाईँले बनाउनु भएन।
हजुर हजुर। एकदमै शोभा चाहिँ के भयो भने मैले चाहिँ अझै हजुरले बिर्सिरहनु भएको छ, मैले पछिल्लो क्रममा एरेन्जको पाटोलाई प्रमुखताको साथ लिइरहेको छु होइन। यो गीत सङ्गीत भन्दा पनि गायकी भन्दा पनि त्यसलाई छाडेर मैले एरेन्जको पाटोलाई चाहिँ अगाडि बढाइरहेको छु। 72 सालदेखि लगभग मैले 4000 5000को एराउन्डमा मैले एरेन्ज गरिसकेको छु होइन। त्यसले गर्दा मैले चाहिँ के हो भने आफूलाई कसरी गीत सङ्गीतमा परिष्कृत तरिकाले ढाल्न सकिन्छ त्यतातिर ध्यान दिइरहेको छु होइन। अब मोडल त त्यो मेरो एकदमै त्यो न्यून काम सिपमध्येको सबभन्दा कमजोर पक्ष पर्छ होइन।
हजुर,
त्योभन्दा अगाडि मैले गीत गाउनको लागि गायक बन्नलाई आएको मान्छे, समय परिस्थितिले गर्दै जाँदाखेरि मैले कामको अनुभव लिँदै जाँदाखेरि मैले हरेक विधामा हात हालेको छु होइन। त्यो मध्ये मेरो पछिल्लो हजुर एरेन्जमा व्यस्त, हजुर एरेन्जमा व्यस्त छु एकदमै।
भनेपछि पछिल्लो समयमा तपाईँले एरेन्जको पाटोलाई विशेष ध्यान दिनुभएको छ, गाउन कम गर्नुभएको, त्यही भएर हो।
पछिल्लो क्रममा गाउन एकदमै कम नै छ भनौँ अब अहिले दुई चारवटा।
तपाईँ त दोहोरी साँझबाट आउनुभएको दोहोरी गायक हुनुहुन्छ।
हजुर हजुर हजुर
दोहोरी गीतलाई भन्दा पनि एकल गीतलाई बेसी तपाईँले चाहिँ, यानि कि लोकगीतलाई बेसी तपाईँले गाउनु भएको छ।
हजुर लोकगीत हजुर हजुर
धेरै चाहिँ युट्युबमा हामी सर्च गर्ने हो भने सागर विरहीका लोकगीतहरू धेरै भेट्छौँ, दोहोरी कम भेट्छौँ।
हजुर हजुर एकदम
दोहोरी बेसबाट आउनु भएर आधुनिकतर्फ पनि तपाईँ लाग्नुभयो। अहिले पछिल्लो समयमा एरेन्जलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर।
दोहोरीलाई बेस बनाउँदाखेरि गाह्रो भयो, मतलब आफ्नो जीवन यापन गर्नलाई असहज भएको कारणले हो?
एकदमै तपाईँहरूले यो चाहिँ लुकाउनु हुँदैन मैले, किनकि जति जेसुकै जहाँ जतिसुकै आदर्शका कुरा गरे पनि होइन आखिर बाँच्नुपर्छ, पापी पेटलाई पाल्नुपर्छ होइन। सबभन्दा सवाल नै पापी पेटको आउँछ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ लगभग अब यो क्षेत्रमा विगत 14 वर्ष 12-13 वर्षदेखि निरन्तर रूपमा यो क्षेत्रमा छु होइन। कहिले गायक बनेर, कहिले अब भनौँ अब कम्पनीको सञ्चालक बनेर, कहिले अब आरबिटीकै बेसका गीत सङ्गीत, कहिले अब कमेडी बेसका गीत सङ्गीत, विभिन्न खाले गीत सङ्गीत प्रस्तुत गरिरहँदाखेरि आफूलाई चाहिँ कसरी यो क्षेत्रमा व्यावसायिक बनाउन सक्छु भनेर नै मैले विभिन्न विधाहरूमा हात हालिरहेको छु। त्यही क्रममा नै मैले पछिल्लो क्रममा अब अलिकति गीत त्यस्तै खालको गीतहरू होइन, अलिकति कल्चर खालका गीतहरू, व्यावसायिकताका गीतहरू गरिरहेको छु पछिल्लो क्रममा। सँगसँगै मैले एरेन्जलाई पनि अगाडि बढाइरहेको छु।
के छ अहिले सफलता कतापट्टि छ, एरेन्जतर्फ छ कि गायन?
एरेन्जतिरै छ। मैले गायन त लगभग मैले एक हिसाबले मेरो तर्फबाट मैले एकदमै न्यून छ पछिल्लो क्रममा होइन। गायनलाई त मैले त्यति मेरो प्रमुख पाटो पनि मान्दिनँ होइन। गाउन सक्छु, मसँग क्षमता छ, तर मैले चाहिँ जीवन होइन, किनकि होइन एक हिसाबले भनौँ न, म गाउन सक्छु भन्ने चाहिँ मलाई फिल चाहिँ छ होइन।
क्षमता छ त्यो त हामीलाई पनि थाहा छ। हजुर,
क्षमता भन्ने त्यो घमण्डको कुरा जस्तो होला फेरि होइन।
तर यस्तो हुन्छ नि त सागरजी, जस्तै तपाईँ लोकगीत सङ्गीतको लागि एउटा गायक बन्नको लागि तपाईँ काठमाडौँ आउनु भएको थियो, दोहोरी साजबाट अगाडि बढ्नु भएको थियो होइन?
हजुर
एकैछिन तपाईँले यति धेरै गीतहरू गाउनुभयो, लोकगीतहरू यति मार्मिक गीतहरू छन्, परदेशीको लागि होस्, स्वदेशीको लागि होस्, गाउँघरको लागि होस्, सबैको लागि तपाईँले गीतहरू तयार पार्नु भएको छ।
हजुर हजुर
तपाईँका गीतहरू सरसर्ती हेर्ने हो, सरसर्ती सुन्ने हो भनेदेखि सागर विरही अहिले जति पनि गायक गायिकाहरू व्यस्त हुनुहुन्छ नि देश विदेशमा, त्यसरी नै व्यस्त रहनुपर्ने गायक हो।
हजुर, त्यो डेफिनेटली हुनसक्छ है मेरो मान्यता अनुसार। तर यहाँ धेरै कुराहरू छन्, त्यो गर्नको लागि धेरै कुराहरू त्याग्नुपर्ने, धेरै कुराहरू समर्पण गर्नुपर्ने अथवा धेरै कुराहरू चलाखी गर्नुपर्ने होला सायद। मलाई त्यो चाहिँ गर्न आएन होइन। एउटा कोठाभित्र रमाउन थालेँ म चाहिँ। अहिले चाहिँ विशुद्ध एउटा कोठाभित्र मात्रै सीमित छु होइन, किनकि अब पछिल्लो क्रममा मैले त्यतातिर ध्यान दिइनँ त्यति, किनभने म बिचमा म अलिकति व्यावसायिक भइसकेको थिएँ होइन। अलिकति चर्चा भनौँ, चर्चा परिचर्चा आउन थालिसकेको थियो। अग्रजहरूले अब विभिन्न कार्यक्रममा अथोराइज गर्नुहुन्थ्यो होइन, उहाँहरूले कार्यक्रममा जानुपर्छ भनेर अनि भनिरहनुहुन्थ्यो। म बिचमा त्यहाँभित्र पनि धेरै कुराहरू देखेँ। त्यहाँभित्र पनि अब कार्यक्रमभित्र जानको लागि अब हुन्छ नि एउटा चाकरी प्रथा अथवा त्यो धेरै कुराहरू होइन, अब मसँग भएको क्षमताले पनि अब नभ्याउने खालका त्यो कुराहरूदेखि लिएर अब गइसकेपछि कार्यक्रमभित्र गइसकेपछि पनि एउटा कलाकारलाई गरिने व्यवहारहरूदेखि लिएर मलाई अलिकति रुष्ट भयो। त्यो देखेर मलाई चाहिँ मेरो पाटो त्यो होइन रहेछ, मैले त्यो गर्न सक्दैन भन्ने हिसाबले मैले चाहिँ पाटो चेन्ज गरेँ हो।
तर तपाईँलाई सरस्वतीले गला त दिनुभएको हो नि।
सायद हुनसक्छ त्यो हजुरहरूको नजर हो।
तपाईँ हाम्रो जनता टेलिभिजनको दोहोरीमा पनि आउनु भएको छ, अत्यन्त मिठो गाउनु भएको छ र तपाईँले गाउनुभएका केही शब्दहरूलाई केही गायकहरू टपक्क टिपेर अर्को दोहोरीमा लगेर गाउनु पनि भएको छ।
हजुर, त दुःखको लाग्यो मलाई चाहिँ। त्यो चाहिँ मैले यहीँ आएर दोहोरी गीत गाएँ, त्यो शब्द चाहिँ मैले यहीँ आएर अन the spot गाएको दोहोरीलाई लगेर कसैले फेरि अर्को कार्यक्रममा त्यसरी गाउँदा मलाई चाहिँ कस्तो कस्तो फिल भयो। सायद त्यो गर्नु एउटा कलाकारको नैतिकताले दिँदैन थियो होइन। मलाई चाहिँ दुःख चाहिँ लाग्यो।
तर सागरजी, तपाईँ त दोहोरी साजबाट, दोहोरी प्रतियोगिताबाट अगाडि बढिराख्नु भएको बेलामा तपाईँहरूसँग त लोकगीतका शब्दहरू त खाने नै हुन्छ नि तपाईँहरूभित्र त।
पछि मैले देखेँ हजुर,
एक गायकले चाहिँ दोहोरी गाइराख्दाखेरि कुनै टेलिभिजनमा त्यही शब्द हुबहु अर्को टेलिभिजनमा गएर गाउँदा त उहाँहरूलाई पनि त अप्ठ्यारो लाग्नुपर्ने हो नि।
सायद त्यो एउटा कलाकारले नैतिकता बिर्सिएको हुनुपर्छ होइन, मलाई लाग्छ। किनकि मैले लगभग आजसम्म मैले 1800 भन्दा बढी गीतहरू सिर्जना गरिसकेँ होइन, लेखेँ। यति लेख्दासम्म मलाई आजसम्म कसैले पनि तेरो गीत फलानुसँग जुध्यो भनेर आजसम्म कसैले भन्न सकेको छैन। मैले गरेको पनि छैन होला सायद, मैले होइन गरेको भए त
तर जुत्न त जुधिएला, रेकर्डिङ गीतहरू जुधिएला, पछिल्लो समयमा धेरै गीतहरू जुधिरहेका छन्, यसबारेमा चाहिँ अलिकति चनाखो पनि भइरहेका छन् होइन?
यस्तो हुन्छ होइन। त्यो एकदमै त्यो विषय कस्तो हो भने अब जस्तै तपाईँले गाएको गीतलाई, शोभाजीले गाउनु भएको गीतलाई मैले हुबहु गाउँदाखेरि अलिकति फरक गराउन सकिन्छ नि।
हो,
यदि त्यो कुरा कस्तो मैले त्यो जुधेको सवाललाई चाहिँ कसरी लिन्छु भने, जस्तो तपाईँले गाएको गीतलाई मैले हुबहु गाउँदाखेरि मेरो लवजमा मेरो अलिकति नोटेसनहरू फरक पारेर गाउन पनि सकिन्छ। त्यो हुबहु गाउनुपर्छ भने चाहिँ
फेरि तपाईँकै सर्कलको साथी सायद तपाईँहरू सँगसँगै पनि आउनुभयो होला होइन?
हजुर एउटै कार्यक्रममा थियौँ हामी। मैले पछि हजुर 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 एकदमै सायद होला, हुनसक्छ है।
कार्यक्रम एउटैमा हुनुहुन्थ्यो, मैले गीत सङ्गीतको कुरा गरेँ, सायद सँगसँगै आउनुभयो होला यो गीत सङ्गीतको क्षेत्रमा। अब त म्युजिक भिडियोमा कपिराइटका कुराहरू अब दोहोरीमा पनि लगाउनु पर्ने बेला आइसकेको छ।
त्यो मलाई सबैभन्दा अभागी कलाकार, अभागी आर्टिस्ट हामी नेपालीहरू हौँ जस्तो लाग्छ, लोकगीतका कलाकार हौँ जस्तो लाग्छ। किनभने सायद हामीसँग सेन्सर भइदिन्थ्यो भने, हामीलाई हाम्रा चिजहरूलाई मूल्याङ्कन गर्ने त्यस्तो ठुलो माध्यम निकाय भइदिन्थ्यो भने सायद यो हुँदैन थियो होला सायद। त्यसले गर्दा पनि कहिले कहिले लाग्छ कि मलाई यो क्षेत्रमा लागेर मैले आफूलाई अन्ध भइदिएको भए होइन, नदेख्ने भइदिएको भए, नसुन्ने भइदिएको भए मैले यी कुराहरू जान्दैन थिएँ होला जस्तो लाग्छ। कहिलेकाहीँ यी विकृतिहरू देख्दा दिक्क लाग्छ।
एरेन्जर भनेको एउटा बन्द कोठाभित्र धेरै बेरसम्म बसेर क्रिएसन गर्ने सर्जक हो होइन?
एकदमै एकदमै।
तपाईँले आफूलाई कोठाभित्र बन्द गरिदिनु भयो
कस्तो मैले एरेन्जर चाहिँ कसरी मूल्याङ्कन गर्छु भने एउटा भत्केको डोको छ होइन, बाँसको चोया छ, तर त्यो चोया मात्रै छ क्या, त्यसलाई चाहिँ खिपेर डोको एकदमै राम्रो डोको सिर्जना गर्ने भनेको एउटा एरेन्जरको काम हो होइन। त्यो चोयालाई खिपेर डोको बनाउने काम चाहिँ एरेन्जरले गर्छ। सायद त्यो गीतको एउटा मूर्त रूप पनि हो जस्तो लाग्छ मलाई।
हो, तर बाहिरी दुनियाँ के भइरहेछ भन्ने कुरो एरेन्जरलाई कम थाहा हुन्छ, अलिक कम थाहा हुन्छ, उहाँ
थाहा हुँदैन, अलिक कम थाहा हुन्छ कि हजुर। फेरि यता थाहा पाउनको लागि उतातिर बिर्सनु पर्ने पनि हुन्छ।
बिर्सनु पर्ने हुन्छ।
हजुर।
सागरजी हुन्छ, तपाईँको गीत धेरै छन्, तीमध्ये एउटा गीत आज सुन्छौँ, धेरै सुन्छौँ होइन, कार्यक्रमको सुरुवातमै छौँ, एउटा चाहिँ सुनिहालौँ।
हुन त सायद मलाई अलिकति स्वर बसिरहेछ। मलाई जीवनमा धेरै सिर्जनाहरू गरेँ होइन। मलाई कहिलेकाहीँ यदि म कुनै दिन अशक्त भएँ अथवा होइन जिन्दगीले हार खाएर कुनै एउटा बिस्तारमा जिन्दगी बिसाउनु पर्यो भने त्यो बेला मैले सुन्ने गीत भनेको मलाई यो हृदय बक्सा आदि खोला नि भर्खर मात्र रेकर्ड सकिएको छ।
कति समय अगाडि रेकर्ड गर्नुभएको थियो?
यो चाहिँ भिडियो गर्ने तयारीमा छु।
भिडियो गर्नु बाँकी छ, नयाँ गीत यो।
हजुर, नयाँ गीत हो। मैले यहाँ दर्शक श्रोता जसले लोकसङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरू सबैलाई प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर,
हे भन्छन् मर्द देखाएर रुँदैन, देखाएर रुँदैन, किन मैले चाहे झैँ हुँदैन, पराई भयो हाँस्ने बोलानी। मलाई जस्तै पिर भएर होला नि, रुँदै बग्छ आँधी खोला नि। Thank you.
आफ्नै लागि बनाउनु भयो र
सायद हुनसक्छ मलाई,
भनेपछि त यो शब्द सुन्दा त सागरजी साँच्चै नै एकदमै जस्तो बिरही भनेर राख्नु भएको छ त्यसरी बिरहमै तपाईँ हुनुहुन्छ जस्तो लाग्यो।
सायद म आफूले आफूलाई त्यसरी मूल्याङ्कन गर्छु होइन। कहिलेकाहीँ यस्तो हुन्छ कि जिन्दगीमा खुसी मात्रै हुँदैन होइन, धेरै मान्छेहरू जति खुसी भए पनि त्यो एकान्त पीडा भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन। त्यो पीडालाई प्रस्तुत गर्ने आफ्नो शैली हुन्छ। कसैले रक्सी खाएर प्रस्तुत गर्छन्, कसैले चुरोट खाएर प्रस्तुत गर्छन्। म गीत सङ्गीत गाएर, गीत सङ्गीत सिर्जना गरेर प्रस्तुत गर्ने गर्छु।
हामी त केही नआइकन प्रस्तुत गर्छौँ। आखिर तपाईँले चाहिँ जीवनमा त्यस्तो के सोचेर आउनु भएको थियो त्यो पुरा भएन र यी गीतहरू गाउन बाध्य र यी गीतहरू सृजना गर्न बाध्य बनायो तपाईँलाई?
नै एकदमै होइन, त्यो शोभाजी मलाई त्यस्तो कुरा चाहिँ कहिले फिल हुँदैन। म चाहिँ गाउँबाट चाहिँ म पढ्न आएको विद्यार्थी बन्न आएको होइन, मेरो तनहुँ जिल्ला होइन, म सामान्य परिवारमा हुर्केको मान्छे।
गाउँ घर चाहिँ यहाँको
सबभन्दा पहिला त म त्यस्तो समाजमा हुर्केको मान्छे हो कि जुन समाजमा 8 पास गरेपछि विदेश जानुपर्छ, कतार जानुपर्छ, मलेसिया जानुपर्छ, पैसा कमाएर घर बनाउनुपर्छ, छोराछोरीको भविष्य बनाउनुपर्छ भन्ने भन्दा अरू केही पनि छैन त्यहाँ। त्यहाँको मानसिकतै त्यही छ सबै मान्छेहरूको होइन। त्यस्तो समाजबाट आएको मान्छे म काठमाडौँमा पढ्नको लागि आएको थिएँ। पढ्नको लागि आएको मान्छे बिचमा त्यस्तै भयो, अब आर्थिक अवस्थादेखि लिएर यावत कुराहरूले गर्दा पढ्न पाइनँ बिचमा होइन। 2 वर्ष जति ग्याप गरेर म अन्यत्र पेट पाल्नकै लागि अन्य पेसा गर्दै थिएँ। त्यही सवालमा मलाई एकजना दाइले दोहोरी साँझमा आबद्ध गराइदिनु भयो। त्यसपछि मैले निरन्तर रूपमा दोहोरी गाउन थालेँ। दोहोरी गाउँदा गाउँदै म लगभग 8 वर्षको अनुभव छ मलाई दोहोरी साँझको होइन। त्योभित्र विभिन्न खाले गीत हजुर।
भनेपछि तपाईँ त्यो गाउँबाट काठमाडौँ आउनु हुँदाखेरि त गायक बन्नलाई आउनु भएकै होइन रहेछ,
होइन, म गायक बन्न आएको होइन। यहाँ आएपछि मलाई त दोहोरी साँझभित्र प्रवेश गरिसकेपछि म भित्र बाध्यता भयो।
त्यो एउटा बाध्यता भयो तपाईँलाई, रोजीरोटीको बाध्यता भयो।
अनि त्यसपछि मैले त्यो पेट एकदम पेट पाल्नको लागि दोहोरी साँझ छिरिसकेपछि मलाई चाहिँ के भयो भने मैले गीत गाउन सक्ने रहेछु भन्ने एउटा आत्मबल पनि प्रस्तुत हुन थाल्यो होइन। सँगसँगै मैले त्यहाँभित्र धेरै कुराहरू सिक्दै पनि गएँ होइन। आज मैले जे पृष्ठभूमि छ मेरो दोहोरी साँझकै then हो भन्छु मैले चाहिँ।
अब अहिले त सागर विरही भनेर तपाईँलाई सबैजनाले अत्यन्त राम्रो सृजना गर्ने सर्जक हुनुहुन्छ, अत्यन्त मिठो आवाजको धनी गायक हुनुहुन्छ, एउटा कोठाभित्र बन्द कोठाभित्र बसेर धेरै एरेन्ज गर्ने एरेन्जर हुनुहुन्छ भनेर चिन्नुहुन्छ, त त्योभन्दा बाहेक त केही भनेर पनि चिन्नुहुन्न।
सायद म अरू पेसा पनि त छैन नि फेरि त्योभन्दा अरू त होइन। मेरो पेसा नै त्यही भइसक्यो अहिले त।
जन्मभूमिमा हुँदाखेरि 8 कक्षा पास भइसकेपछि खाडी मुलुक जानुपर्छ, केही गर्नुपर्छ भन्ने छोराहरूलाई चाहिँ आमा बुवाहरूले, अभिभावकहरूले त्यतिखेर भन्ने कुरालाई सायद सम्झेर तपाईँले परदेशीको पीडा पनि लिएर आउनु भएको छ, परदेशीको लागि पनि गीत तयार गर्नु भएको छ।
हजुर पछिल्लो क्रममा हजुर धेरै गीतहरू छ मलाई त्यो परदेशीको पीडा सम्बन्धी भयो, मैले धेरै गीतहरू गरेको छु होइन।
अत्यन्त मिठो गीत। परदेशिनु त परेन, त्यो दुःख तपाईँले सहरमै भोग्नुभयो, काठमाडौँ राजधानीमै भोग्नुभयो।
सायद म त्यो चाहिँ मैले एकदमै त्यो मसँग जोडिने विभिन्न साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ होइन, विदेशमा बसेर पनि दाइ यहाँको पीडा यस्तो छ, तपाईँ त त्यहीँ बसेर स्वर्गीय जिन्दगी जिउनु भएको छ भनेर भन्नुहुन्छ, दुःख पोख्नुहुन्छ, त्यही पीडाले पनि हामीलाई छुन्छ होइन। त्यसले गर्दाखेरि गीतहरू सिर्जना हुन्छन्।
सुनौँ यो गीत,
सायद मलाई यो चाहिँ भएको चाहिँ कन्ट्रोल छैन कि जस्तो लाग्छ है। मलाई फेरि म यो पछिल्लो क्रममा कस्तो गोप्य भइएछ भने गीत गाउने भनेपछि मलाई काँडा फुल्ने भइसक्यो।
ट्राई गर्नुहोस्। ओहो,
सो चाहिँ पछिल्लो क्रममा मेरो रोग नै हो, पछिल्लो क्रमको रोग भनेकै यो होइन, ठ्याक्कै भएको चाहिँ बिर्सेछु मैले।
तपाईँलाई मैले यतिखेर तपाईँलाई मलाई सरस्वतीले सरापिन कि भनेर मैले त्यो गीत फिर्ता लिएँ, फिर्ता लिने कोसिसमा छु भनेको त्यो शब्द पनि याद, सङ्गीत पनि याद नहुन सक्छ यहाँलाई, याद छ?
हजुर एकदमै होइन। मैले के हो भयो भने पछिल्लो क्रममा अलिकति मेमोरी पनि अर्कै तरिकाले त्यो के हो भन्छ नि, त्यो कोठाभित्र बन्द कोठाभित्र बसिराख्दाखेरि मलाई त्यो गीतहरू मैले गरेका सिर्जनाहरू होइन।
हुन्छ, यसो गर्नुहोस् न, सम्झिँदै गर्नुहोस्, त्यतिन्जेलसम्म म भिडियो राख्छु।
हुन्छ, ए हुन्छ।
आजको बसाइमा हामीसँग सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ सागर विरही हुनुहुन्छ, लोक तथा दोहोरी गायक, सर्जक, एरेन्जर, कलाकार हुनुहुन्छ। सागरजीको कुरा सुन्दाखेरि त म आफैलाई विरक्त लागेर आएँ कि साँच्चै नै। मलाई त लाग्थ्यो गीत सङ्गीतमा हुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ, दुखी भए पनि अगाडि बढ्नको लागि अझै उहाँहरूलाई हौसला छ, ब्याक सपोर्ट छ जस्तो लाग्थ्यो। तपाईँलाई चाहिँ कसैले सपोर्ट गर्नु भएन, सहयोग गर्नु भएन, एक्लो हुनुभयो हो?
होइन, त्यस्तो एक्लो भन्दा पनि म त्यस्तो एक्लो त छैन होइन, धेरैजना कलाकारहरू हुनुहुन्छ मसँग जोडिने, एरेन्जको सिलसिलाले भयो कि अथवा गीत सङ्गीतको सिलसिलाले, तर त्यस्तो एक्लो चाहिँ छैन। तर कहिलेकाहीँ फिल चाहिँ कस्तो हुन्छ भने म आफैले एक्लो एक्लो बनाइरहेको छु कि भन्ने चाहिँ फिल हुन्छ कि, त्यसले गर्दाखेरि त्यस्तो एक्लो चाहिँ छैन।
डिप्रेसनमा जानु होला नि फेरि त्यस्तो भयो भने त।
नाइ त्यस्तो चाहिँ सोचिरहेको छैन होइन। त्यो सायद कहिलेकाहीँ डिप्रेसन त हरेक मान्छेलाई हुँदो रहेछ होइन। मैले चाहिँ कहिलेकाहीँ यस्तो कुराहरू सिकिरहेको छु, त्यो सुनिरहेको हुन्छु होइन। एकदमै एक्लो महसुस गर्ने होइन, धेरै कुराहरू खोजनीति गर्ने, कहिले खोज्दा खोज्दै पनि त्यस्तो हुँदो रहेछ कि एक्लो महसुस हुँदो रहेछ, त्यो चाहिँ भाव कि जस्तो लाग्छ।
खास तपाईँ के बन्छु भनेर आउनु भएको थियो काठमाडौँ आउँदा?
काठमाडौँ आउँदाखेरि त म खास त्यस्तो प्लान बनाएर मैले हिँडेको त थिइनँ, तर थोरै गाउन सक्ने, अलिअलि गाउन सक्ने क्षमता थियो। म मादल पनि बजाउने अनि त्यस्तो कामहरू चाहिँ गर्थेँ, तर त्यस्तो प्लानै बनाएर म आएको थिइनँ। किन प्लान बनाउनको लागि आर्थिक मजबुत हुनुपर्दो रहेछ होइन, त्यो मजबुत नभएको कारणले पनि मैले त्यस्तो विस्तृत प्लान चाहिँ थिएन। तर आउँदा आउँदै गर्दा गर्दै गर्दा गर्दै अब अहिले सबै हुनुहुन्छ मेरो।
घरमा दाजु भाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
हामी अलिक ठुलो परिवारमा हुर्केको भन्दा नि मेरो बुवा, हामी दाजुभाइ चाहिँ 5जना दाजुभाइ, 3जना दिदीबहिनी, 8जना छौँ हामी होइन। हामी धेरै ठुलो परिवारमा, त्यही माथि अब सामान्य म चाहिँ माइलो चाहिँ, हजुर माइलो चाहिँ
तपाईँ चाहिँ कुन छोरा? माइलो छोरा। माइलोहरू यसै नै टाढा हुन्छन् भन्छन् होइन,
सायद होला, मलाई चाहिँ त्यस्तो लाग्छ आजले चाहिँ
घर परिवारबाट अलिकति टाढा हुन्छ अरे भन्ने एउटा चलन छ नि त होइन।
चलन चाहिँ
अनि अरूले पनि गीत गाउनुभयो कि गीत सङ्गीतमा तपाईँ मात्रै हुनुहुन्छ 8जना दाजुभाइ दिदीबहिनी मध्ये?
होइन। जब म त्यो एरियामा चाहिँ एरियाकै सबैभन्दा अगाडि मैले गीत गाउन थालेँ। त्यसपछि मैले एकजना भाइ, मेरो भाइलाई, साइलो चाहिँ भाइलाई ल्याएर मैले यहीँ गीत सङ्गीतमा सङ्घर्ष गराएँ होइन। म्युजिक फिल्डमा पनि राम्रै गरिरहेको थियो, पछि स्टडी गर्दै थियो, जापानतिरै छ अहिले चाहिँ होइन। अब राम्रो गरिरहेको थियो, राम्रो गरिरहेको छ पनि, यस म्युजिकभन्दा बाहिर छ अहिले चाहिँ होइन।
सोचे जस्तो भने जस्तो घर परिवारले जुन आश राखेको जस्तो तपाईँले त्यो आश पुरा गर्न नसक्नु भएको भएर हो कि?
होइन त्यस्तो छैन। मैले अहिले अब पैसाको हिसाबले भन्यो भने म खुसी छु, पैसा कमाएकै छु होइन, मलाई त्यस्तो केही छैन। तर कहिलेकाहीँ चाहिँ एक्लो फिल कस्तो हुन्छ भने अब जिन्दगीमा त्यो मान्छे आफैसँग पनि असन्तुष्टि हुँदो रहेछ क्या होइन। काम गर्दै जाँदा काम गरेर सफलता छ आफ्नो ठाउँमा छ होइन, अब त्यो सायद हो कि कहिलेकाहीँ त्यस्तो पनि लाग्छ होइन।
तर त्यो त क्षणिक हुन्छ नि त होइन?
त्यो कतिखेर के हुन्छ भन्ने कुरा त्यो।
हुन्छ सागरजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा जिज्ञासाको लागि कोही साथी आउनुभएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार दिपिकाजी।
हजुर,
हजुर, आज त कस्तो कन्फ्युज भएर आवाज चिन्नलाई।
मेरो आवाज अब यो कहिले कुनबाट गरे कहिले कुनबाट, मेरो चाहिँ यो मोबाइलले चाहिँ फरक पारिदियो होला कि।
हो, कार्यक्रम हेर्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ?
हेर्दैछु म, हजुर सुन्न पाएको छैन, हेर्न पनि भर्खरैबाट गीतबाट चाहिँ हेर्न पाएँ, त्योभन्दा अगाडि हेरेको थिइनँ।
हो र, सागर विरहीजीको विरहका कुराहरू सुन्न भ्याउनु भएन।
सागर बिराई हुनुहुन्छ भनेर नि थाहा। अब त्योभन्दा गीतभन्दा पहिलाको कुरा सुन्न भ्याइनँ।
ल गाह्रो पर्यो नि त।
त्यस्तो गाह्रो पर्दैन, मैले जति जान्छु त्यति जिज्ञासा राख्छु, भइहाल्यो।
ल उहाँसँग कुराकानी गर्नुहोस्। हुन्छ
सागर सर नमस्कार,
नमस्ते दिपिकाजी, तपाईँसँग त एकदमै ठिक छु, हजुरलाई?
आराम हुनुहुन्छ हजुर? हामीलाई पनि ठिक छ। अब हामीलाई सदा सर्वदा दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने, चाडबाडमा पनि साथ दिने, रमाउने एउटा सर्जक, गायक होइन, एरेन्जर, सबै कुरामा पोख्त हुनुहुन्छ।
अनि हजुर,
सबै थोकको सर्वप्रथम हजुरलाई शुभकामना।
Thank you दिपिकाजी,
अझै अगाडि बढ्नको लागि साँच्ची नै तपाईँको गीतले त कता कता विदेशमा घरमा हुने मान्छेलाई त धुरु धुरु रुवाउनु पनि भयो होला के गीत हेर्दा त है।
thank you Deepika,
यो अहिलेको परिस्थिति अनुसार यस्तो गीत ल्याउनु भएको छ, हजुरलाई एउटा भगवान्ले साँच्चीकै कसरी गड गिफ्ट दिनु होला, कसरी पाउनु भयो कि हजुर चाहिँ कता कता हामी सबै छल्ने नै हजुर चाहिँ कसरी अगाडि प्यारो छोरा हुनुभयो भगवान्को।
Thank you. यो त तपाईँ मेरो भन्दा पनि तपाईँहरूको माया सद्भाव अनि तपाईँहरूले दिएको के भन्छ त्यो शुभकामनाले गर्दाखेरि नै हो दिपिकाजी।
हजुर एकदम गीत सङ्गीतको हामी शुभकामना दिन्छौँ, माया पनि गर्छौँ हजुरको साह्रै।
जस
यति यो गीतबाट मैले हजुरलाई हेर्न पाएँ र यो हजुरको सबै कुरा सुन्न पाइनँ, मैले अहिले पनि भनिसकेँ, तर पनि म भन्छु गीत सङ्गीतलाई मेरो त्यस्तो ठुलो जिज्ञासा त छैन, तर म चाहिँ एउटै कुरा के भन्न चाहन्छु, सबै गेस्टहरूलाई जो शोभाजीले ल्याउनुहुन्छ, विकृति र विसङ्गतिहरूलाई हटाएर यो लोक सङ्गीत लोकगीत भनेको हाम्रो हरेक माटो रुख बाखा पखेरा पानी पँधेरो अब लेख बेसी गर्दा हरेक ठाउँमा यो हाम्रो बगेको रगतमा बगिरहेको छ हाम्रो यो गीत सङ्गीतलाई। यसलाई जुन विकृति विसङ्गति अहिले त निकै हटेको छ, तर पनि यता कता छन् भने हजुरहरू जस्तो सर्जक, गायक होइन, एरेन्जर हरेक मोरा हुनुहुन्छ, यसमा अलि ध्यान दिएर अन्य आफ्नो आफूभन्दा अब अग्रजलाई त के भन्नु छ र, तर पछाडि आउने भाइ बहिनीहरूलाई चाहिँ यो कुरामा अलिकति अगाडि बढाउनु होला, यसलाई समेट्ने विसङ्गति विकृति हटाउँदै लानु होला। यो मेरो हजुरलाई शुभकामना।
thank you,
जिज्ञासा राख्नु पर्दा चाहिँ म एउटा सानो जिज्ञासा राख्छु, हजुरले चाहिँ यो पछि उत्तर दिँदा नि हुन्छ मलाई भन्न चाहेँ। मेरो जिज्ञासा भनेको चाहिँ के छ भने, शोभाजीले पनि सोध्नुभयो, तर म अर्को कुरा के सोध्न चाहन्छु भने गीत सङ्गीतमा नलाग्नु भएको भए के गर्नुहुन्थ्यो र देशमा हुनुहुन्थ्यो अथवा विदेशमा हुनुहुन्थ्यो होला हजुरको विचारमा, र गीत सङ्गीतभन्दा बाहिर के गर्नुहुन्छ अथवा यही गीत सङ्गीतमा लागि पर्नु भएको छ? यति भन्दै म हजुरलाई फेरि पनि धेरै शुभकामना दिएर विसङ्गति विकृति हटाउँदै जानु होला, यस्ता मौलिक गीतहरू अगाडि लेख्दै एरेन्ज गर्दै गाउँदै अगाडि बढ्नु होला। हजुरलाई एकदमै शुभकामना व्यक्त गरेँ। छुट्टी अहिले म शोभाजी, नमस्कार।
thank you.
दिपिकाजी, धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार। उहाँले के के सोध्दै हुनुहुन्थ्यो जवाब दिन सबै यहाँले।
दिपिकाजीले सोध्नुभएको थियो मलाई यो गीत सङ्गीत नभएको भए म गाउँमा भैँसी पाल्थेँ एकदमै।
भैँसी पाल्थे है, किन आउनु भएको त काठमाडौँ?
म बिचमा 2 वर्षपछि दिपिकाजी, के अरे शोभाजी, मैले 2 वर्षपछि म काठमाडौँबाट फर्कने तयारीमा पनि थिएँ कि गाउँमा गएर भैँसी पाल्छु, कुखुरा पाल्छु, म कृषि गर्छु भनेर पनि सोचेको थिएँ।
हजुर हजुर,
तर मैले विभिन्न ठाउँहरूमा मैले गएँ त्यहाँ सिक्नको लागि, अब जस्तै यो कृषि गर्नकै लागि पनि त सिक्नु आवश्यक छ नि त।
हो हो।
गएँ धेरै ठाउँबाट, मलाई त्यहाँबाट पनि राम्रो सन्तोषजनक नभएपछि मैले चाहिँ बिचमा गीत सङ्गीतमै फेरि फर्केर आएको। म व्यवसाय पनि भएँ, पछि मैले दोहोरी सञ्चालन गर्न थालेँ, विभिन्न व्यवसाय पनि गरेँ होइन। त्यसपछि फेरि मेरो यो रिब्याक हो, म पछि
ए होइन भने यतिखेर गाउँमा भैँसी पालेर बस्नुहुन्थ्यो है?
भैँसी पालेर बस्थेँ एकदमै। म भैँसी पालेर मजाले,
भैँसी बेचेर त गीत सङ्गीतमा लागिरहनु भएको छ, एल्बम निकालिरहनु भएको छ, तपाईँ चाहिँ अनि भैँसी पाल्न जाने?
होइन त्यो त्यही मध्येको पनि म पनि हो होइन, त्यो मध्ये पीडित म पनि हो होइन।
ए हो,
त्यो कसले कसरी बेच्यो भन्ने कुरा मात्रै हो होइन। मैले चाहिँ अब त्यो मध्येको म पनि एउटा
भनेपछि एल्बम निकाल्नको लागि घरको भैँसी पनि तपाईँले छोड्नु भएन।
बेचियो त्यो बेचियो स्ट्रगलको बेलामा त्यो बा
त्यो त बा आमाले गर्नुभएको पौरख थियो होला, तपाईँले बेच्ने अधिकार थियो र?
सायद थिएन होइन। त्यही पौरख, बुवा आमाको पौरख बेचिदिएको कारणले नि म गायक भएको पनि हो। फेरि यदि त्यो नबेचिदिएको भएदेखि उहाँको ऋण तिर्नुपर्छ भन्ने नभइदिएको भए सायद यतातिर व्यावसायिक रूपमा गायक भइन्थेन होला होइन, व्यावसायिक रूपमा अनि गीत सङ्गीतको काम गरिन्थेन होला पनि।
ए
फेरि त्यसरी पनि हेर्छु मैले कहिलेकाहीँ आफूले आफूलाई।
ऋण तिर्नुभयो।
तिर्यो ऋण चाहिँ तिर्यो,
हुन त एरेन्जरहरूलाई त राम्रो पनि छ नि त अहिले, त्यही भएर पनि सायद तपाईँले गीत गाउन कम गर्नुभयो।
पछिल्लोमा ठिकै छ।
तपाईँको सालै चाहिँ गीत निकै नै हिट गीत छ है, याद छ?
त्यो याद छ मलाई, त्यो मेरो त्यो गीत पहिलोचोटि तनहुँ जिल्लाको प्रतिनिधित्व गीत भनेर मैले चाहिँ त्यहाँको मौलिक गीतलाई प्रस्तुत गरेको छोटो गाउँछु।
अलिकति गाइदिनुहोस् न।
हो माथि र बाट भोटेलामा झर्यो, सालै जो काँधैमा त्रिशूल, काँधैमा त्रिशूल, हो नौलो र माया चिन जानै भयो, सालै जो कसरी बिर्सुला। यस्तो टाइपको।
निकै नै मिठो, निकै नै राम्रो। र गीतहरू हिट हुँदा हुँदाखेरि पनि तपाईँलाई चाहिँ बाटो परिवर्तन गर्न मन लागेछ है?
हजुर, सायद म गीत सङ्गीतमै लागेको भए पनि व्यावसायिक रूपमा राम्रै गर्थेँ कि भन्ने चाहिँ कहिलेकाहीँ फिल हुन्छ। धेरैजना अग्रज साथीहरूले, व्यावसायिक रूपमा गीत गाइरहने साथीहरूले पनि भन्नुहुन्छ, तपाईँ राम्रै गाउनुहुन्छ, तपाईँ यस्तो राम्रो गाउँदा गाउँदै पनि तपाईँ किन चाहिँ गीत कम छ तपाईँका भन्नुहुन्छ होइन। तर मैले गाएको गीतको चर्चा नभएर पनि हुनसक्छ है त्यो, किन गाउन त गाइरहेको छु मैले, महिनामा दुई तिनवटा गीत गाइरहेकै नै हुन्छु होइन।
जस्तै तपाईँले गाउनुभएको गीत चाहिँ आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि चल्ने गीतहरू हुन् होइन?
हजुर हजुर, एकदम एकदम
अब अहिले जस्तो गीत बनेछ त्यही गीतको पछि लाग्नु पर्यो कि चाहिँ एकदमै परिवर्तन दिनु पर्यो? जस्तै हाम्रो प्रकाशजीले कहिले ब्याटललाई चेन्ज गर्नु भएको छ, कहिले चाहिँ बोलमायालाई, जे जस्तो भए तापनि जति कुराहरू आइरहे तापनि आखिर उहाँले परिवर्तन त गर्नु भएको हो नि त, होइन र?
एकदम, हजुर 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 हजुर, एकदमै होइन। मैले अर्को तरिकाले कसरी बुझाएको छु गीत सङ्गीतलाई भन्नुहुन्छ भने, जति जेसुकै भने पनि हामीले मौलिकता बिर्सनु हुँदैन। सायद गीत सङ्गीतमा ब्याटल त आयो, चर्चाको हिसाबले होला, आफ्नो ठाउँ छ, तर त्यसले त्यो गीतले आक्षेप नलागोस् होइन, त्यो गीतले हिजो गाइने झ्याउरे गीत होइन भनौँ न, एउटा खालको गाउँ समाजमा बसेर गाइने गीतसँग त तुलना गर्न मिल्दैन होइन, त्यसरी मिल्दैन।
मिल्दैन। मैले परिवर्तन मात्रै गर्न खोजेको भन्न खोजेको, मैले मौलिकतामा आउनु भएको छ उहाँ, मैले भन्न खोजेको होइन, मौलिकतामा आउनु भएको छ, अहिलेको गीतमा आउनु भएको छ,
परिवर्तनको सवालमा एकदम मैले यति मात्रै, हजुर मैले यति मात्रै भन्छु कि म मौलिकता छोडेर बाहिर चाहिँ गएको छैन, जान सकिरहेको छैन, किनभने होइन त्यो गर्न सकिरहेको छैन।
जानु भएको छैन, त्यो त देखिरहेको छौँ गीतहरूमा यहाँको
गर्न चाहेको भए सकिन्थ्यो होला पनि होइन। अब विभिन्न खाले गीत सङ्गीत सिर्जना गरिरहँदाखेरि होइन त्यो गर्नु त सकिन्थ्यो, तर पनि मैले पछिल्लो रूपमा किनकि मौलिक भनेको मौलिक चिज हो, त्यो मौलिक चिजलाई मैले बचाइराखेँ भने मेरो सन्तानले पनि यो टाइपको।
मौलिक चिज त छोड्नु भएको छैन सागरजी, तर जुन तपाईँको नाम सागर विरही जोडिएको छ, विरहका कुराहरू गर्दाखेरि चाहिँ मौलिकपन गीतहरू नगाम कि क्या हो भनेर नयाँ आउने अनुजहरूले, नयाँ आउने चाहिँ हाम्रो कलाकारहरूले चाहिँ भन्न सक्नुहुन्छ नि त, यी कुराहरू मनन गर्न सक्नुहुन्छ नि त।
हजुर हजुर हजुर, त्यो पनि हो एकदम।
फेरि तपाईँकै कुराको चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो भने त ओहो यी गीतहरूलाई त हामीले नगाउँदाखेरि पनि हुने रहेछ, उहाँहरूले पनि त सोच्नु होला नि त फेरि।
हजुर, एकदमै त्यो पनि हो। अर्को कुरा मौलिकता बचाइराख्यो भने यो हाम्रो इतिहास हो होइन, संस्कार हो, संस्कृति हो, यी चिजहरूले हामीलाई हाम्रो पहिचान दिइरहेको हुन्छ भन्ने कुरा पनि हामीले बिर्सनु भएन। मौलिक चिजहरू बचाइराख्यो भने हिजो साँच्चै हाम्रो अग्रजले मौलिक चिज बचाइदिनु भएको थियो र हामी आज जति पनि रमाइरहेका छौँ, जति खेलिरहेका छौँ, यही मौलिक चिजलाई विभिन्न रूपहरू दिएर गीत सङ्गीतको नाममा होइन व्यापार गरिरहेछौँ। यदि यही मौलिक चिज हुन्थेनन् भने सायद हामी पनि हुन्थेन होला। त्यो हिसाबले चाहिँ मैले त्यसरी मूल्याङ्कन गर्छु।
अब अहिले त तपाईँले एरेन्ज गर्नु हुँदाखेरि त मलाई फलानुको जस्तै गीत छ नि हो त्यस्तै चाहियो, त्यस्तै एरेन्ज गर्नु पर्यो भन्नेहरू धेरै आउनुहुन्छ होला नि।
हजुर, होइन, मैले त्यो गर्ने कोसिस गर्छु। त्यो चाहिँ त्यो अब सायद कतिले कसरी बुझ्छ होइन, मैले त्यो खालको पनि सबै खालको गीतहरू गरिरहेको छु। पछिल्लो क्रममा अलिकति डिजे टाइपको चाहियो भन्नुहुन्छ होइन, किकहरू बढी हालेर गराइदिनु पऱ्यो, अलिकति वेस्टर्न बाजाहरू हालेर गर्नु पऱ्यो भने त्यो पनि गरिरहेको छु होइन। गर्न त त्यो नगरेको चाहिँ होइन, तर मैले गाउनलाई मात्रै मैले सिर्जना गरेका चिजहरू मात्रै मौलिक भएका हुन्।
अब एउटा गीत सुन्छौँ, बिर्स्यो नभन्नु होला।
हजुर हजुर, एकदमै। मलाई 2067 सालहरूलाई मैले बिर्सन सक्दिनँ, जुन बेला मैले स्ट्रगल गरेर मैले राम्रा चिजहरू सिर्जना गरेको थिएँ, त्यो बेला नै मैले सिर्जना गरेको धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्दै यो गीत गाउन चाहन्छु। हे नभन्दिनु खुसी खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हुन्छ सागरजी, कुराकानीलाई अगाडि बढाउनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार। नमस्कार।
तपाईँको आवाज एकैछिन है बढ्दैछ, को बोल्दै हुनुहुन्छ?
नमस्ते। हेलो, नमस्कार।
हेलो, तपाईँ त सागर विरहीजी जसरी कुरा गर्नुभयो त है।
नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सुनिरहेको छु। नमस्कार नमस्कार।
नमस्कार भन्न फोन गर्नुभयो हो?
हजुर, सुनिरहेको छु मैले।
हस्, सुनिराख्नुहोस् ल। हस्, धेरै धेरै धन्यवाद। हामीले आज जिज्ञासाको लागि मात्रै फोन लिइरहेका छौँ। नमस्कार र नमस्ते त भोलि पनि चलिहाल्छ नि होइन? सागरजी फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अब के एरेन्जमा तपाईँ व्यस्त हुनुहुन्छ, गीत सङ्गीतलाई कम गर्नुहुन्छ?
होइन, त्यो सबैलाई अगाडि बढाइरहेको छु। त्यो कतिले भन्छन् मान्छेले अब धेरै विधालाई हात हाल्दाखेरि फेल खान्छ भन्छ होइन, तर मैले चाहिँ अब एरेन्जलाई प्रमुख पाटो बनाएर अरूलाई पनि अन्य विधाहरूलाई पनि अगाडि बढाइरहेको छु।
कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यतिखेर हामीलाई जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, जनता समाचार.कमबाट पनि हेर्न सक्नुहुनेछ, 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सबैजनालाई हार्दिक स्वागत। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक, सर्जक, एरेन्जर सागर विरही हुनुहुन्छ। फेरि पनि स्वागत छ सागरजी यहाँलाई।
धन्यवाद शोभाजी।
सालैजो भाकासँगै मार्मिक भाकाहरू पनि सर युट्युबमा सागर विरही भनेर सर्च गर्ने हो भने नाम जुत्छ, अघि मैले भने यहाँलाई होइन, केही नाम जुत्छ नि यहाँले खेल्नुभएका भिडियोमा पनि, तर स्वर हेर्दाखेरि चाहिँ नामसँग मात्रै जोडेको हो कि जस्तो लाग्छ होइन। तर तपाईँका थुप्रै गीतहरू छन् पछिल्लो समयमा युट्युबमा, र तपाईँले चाहिँ जमर्को गर्ने कोसिस गर्नु भएको छ आफ्नो सायद कम्पनी भएर, आफ्नो युट्युब भएर होला, गीतलाई चाहिँ फोटो घुमाएर भए पनि भिडियो बनाउने कोसिस धेरैवटामा गर्नुभएको छ।
हजुर हजुर
नराम्रो बनाउनु भएको छैन, राम्रो बनाउनु भएको छ।
होइन, एकदमै पछिल्लो क्रममा शोभाजी के भइरहेछ भने मैले त्यो प्रोडक्सनको काम पनि मेरो आफ्नै अफिसमा हुन्छ कि,
तपाईँ त निर्देशक पनि त हो नि, भिडियो पनि आफै निर्देशन गर्नुहुन्छ।
त्यो चाहिँ नभनौँ, त्यत्रो क्षमता त राख्दिनँ, तैपनि पछिल्लो क्रममा यता प्रोडक्सनको काम पनि म आफै गर्ने भएको कारणले गर्दाखेरि कतिपय गीतहरू त्यो पेन्डिङ गीतहरू रेकर्डेड गीतहरू छन्, त्यो गीतहरूलाई पनि अब श्रोता दर्शकलाई सुनाउँ भनेर त्यस्तो पनि गरिरहेको छु होइन। किन हजुर
तर हेर्दा रमाइलो लाग्छ, राम्रो बनाउने कोसिस गर्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँलाई मनपर्ने कुनै एउटा गीत तपाईँको आवाजमा सुन्छौँ।
म आज एकदमै अन्यलमा छु होइन, तपाईँलाई कुन गीत सुनाउँ होला त खै?
जुन गीत सुनाउनु भइनुहुन्छ?
एउटा मेरो सङ्गीत होइन, मेरो शब्द सङ्गीतमा तयार भएको मैले आधुनिक विधामा पनि हात हालेको छु नि त।
ओ, तपाईँको आधुनिक गीत यति हिट छ, त्यो गीत त सुन्नै भुलेछ, मैले त बिर्सेछु।
त्यो गीत मैले गरेका थुप्रै गीतहरू छन् पछिल्लो क्रममा म आफैले पनि गाउने कोसिस गरिरहेको छु।
हजुर हजुर, सुन्छौँ ल, आधुनिक गीत सुन्छौँ जाँदा जाँदै तपाईँको।
छोटो छोटो गुनगुनाउँछु, राम्रो त नहोला है।
हजुर,
जसलाई कहिले पाउँदैन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरे, तिमी त माया गर या नगर, जनम जनम मेरे, जसलाई कहिले पाउँदिन म।
तपाईँको स्वर यति मिठो छ, यो आवाज स्वर दिनुभएको थियो स्वरूप राज आचार्यले।
स्वरूपराज दाइले गाउनुभएको थियो।
तपाईँको शब्द सङ्गीत एरेन्ज पनि तपाईँको हो?
हजुर, एरेन्ज चाहिँ होइन, त्यो बेला मैले एरेन्ज गरेको थिइनँ, धेरै पछि मैले एरेन्ज गरेको त हेमन्तजीले गर्नुभयो एरेन्ज चाहिँ, शब्द सङ्गीत म आफैले गरेको
बाफरे, शब्द सङ्गीत तपाईँकै हो। यति मिठो गाउनुहुन्छ, यति राम्रो सङ्गीत गर्नुहुन्छ, यति राम्रो शब्द लेख्नुहुन्छ, तैपनि बिरही हुनुहुन्छ।
होइन। त्यो शब्द लेखन र यो नाम चाहिँ कसरी जुराएँ म आफैलाई पनि थाहा छैन होइन, अलिकति
सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू दङ्ग पर्दै हुनुहुन्छ, यति मिठो गाउने मान्छे पनि किन असन्तुष्ट हुनुहुन्छ, किन आफ्नो प्याटर्न चेन्ज गर्दै हुनुहुन्छ? हुन त गीत सङ्गीतमै हुनुहुन्छ, तर तपाईँको आवाज यति मिठो छ, लोकगीतमा फिट छ, आधुनिकमा फिट छ।
होइन, म चाहिँ किनभने जीवनलाई जहिले पनि कामलाई नयाँ चिज खोजसँग सरोकार राख्ने मान्छे, नयाँ गरौँ भन्ने मान्छे हो होइन। अब सन्तुष्ट भन्ने कुरा त मान्छे कहिले पनि म सन्तुष्ट भयो भने त्यो मेरो अन्त्य हुन्छ, त्यसले गर्दा पनि होइन, हुन हुँदैन।
खोइ त हामी त सन्तुष्ट छौँ, अन्त्य भएको छैन।
सन्तुष्ट भनेको कतिखेर पनि हुँदैन। सायद त्यो ठुल्ठुला वैज्ञानिकहरू पनि सन्तुष्ट छैनन् आफ्नो कामप्रति कि, किनकि त्यो नयाँ खोज नै हुँदैन सन्तुष्ट भइसकेपछि। नयाँ मैले कहिलेकाहीँ एकचोटि मैले हाम्रो एकजना गुरुलाई सोधेको थिएँ, म किन मेरो कामसँग सन्तुष्ट छैन भनेर सोधेको थिएँ। उहाँले जवाफ दिनुभयो, तपाईँको कामसँग सन्तुष्ट हुनुभयो भने त सकिनु भयो भनेर भन्नुभएको थियो कि।
होइन, काम भन्दा पनि आफूसँग सन्तुष्ट हुनु पर्यो। मैले भन्न खोजेको कामसँग त कोही पनि सन्तुष्ट हुँदैन, नयाँ नयाँ क्रिएसनहरू गर्न मन लाग्छ, केही नयाँ गरौँ भन्ने हुन्छ, अझै आवाजलाई मिठो बनाऊ भन्ने हुन्छ।
आफूसँग सन्तुष्ट छु, हजुर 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 हजुर
आफ्नै कामप्रति त कोही पनि सन्तुष्ट भए जस्तो लाग्दैन होइन, तर जीवनप्रति चाहिँ सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ।
हजुर। जीवनप्रति सन्तुष्ट त अब ठिकै छु, त्यस्तो असन्तुष्ट त छैन।
ठिकै हुनुहुन्छ? हुन्छ सागरजी, कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
जस मैले भन्नुपर्ने त धेरै कुरा होला नि, म त अब भनौँ न त्यस्तो विज्ञ चाहिँ होइन होइन, तैपनि गीत सङ्गीत राम्रा सिर्जनाहरू होइन, राम्रा सिर्जनाहरूलाई प्रश्रय दिनुहोस्, राम्रा चिजहरूलाई प्रश्रय दिनुहोस्। साँच्चै नै हामी गीत सङ्गीतको लागि मरेर मरिमेट्नेहरू, तपाईँको एउटा राम्रो प्रतिक्रियाले पनि हामीलाई धेरै ऊर्जा दिन्छ। कहिलेकाहीँ कतिजनाले गाली गर्नुहुन्छ होइन, राम्रो चिज दुःख गरेर ल्याएको चिजहरूलाई पनि यस्तो भएन उस्तो भएन भन्नुहुन्छ, सायद उहाँहरूले नबुझेर भन्नुभयो होला होइन, त्यसले फरक पार्दो रहेछ। हामी राम्रो गर्छु भन्नेहरूलाई चाहिँ सायद नराम्रो गरेर त्यो उहाँहरूको कुरा रह्यो, राम्रो गर्छु जीवनमा केही गर्छु भन्नेहरूलाई फरक पार्दो रहेछ। त्यसले गर्दाखेरि म जहिले पनि आशा गर्छु मैले गरेका चिजहरू साँच्चै नै उहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। तर कतिपय दर्शक श्रोताहरू कतिपय बाहिर बसेर होला, सायद कतिले नराम्रो गाली गर्नुहुन्छ होइन, त्यो पनि स्वीकार्य छ मेरो लागि त, तर चित्त चाहिँ दुख्दो रहेछ कता कता होइन। राम्रो गर्न खोजेको हो तर भएन, जानिनँ, सिक्ने कोसिस गर्छु।
तर साँच्चै हो सागरजी, यहाँले भन्नुभएको गाली गर्दाखेरि कसैलाई राम्रो लाग्दैन नि, होइन?
राम्रो लाग्दैन, तर कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै पनि राम्रो हुँदैन होइन। जीवनमा त्यो काम गर्दै जाँदाखेरि काममा असफल भइन्छ। तर म चाहिँ हार नखाने मान्छे मध्येमा पर्छु है। फेरि जिन्दगीमा हार खाने भएको भए यतिखेर म गाउँतिर गोरु चराइरहेको हुन्थ्यो होला होइन, गाउँ फर्क।
अहिले सङ्गीतमै हुनुहुन्छ तपाईँ, एरेन्जको रूपमा अगाडि बढिरहनु भएको छ, आवाज पनि तपाईँको निकै नै मिठो छ।
हजुर,
सागर बिरेलाई धेरैले चिन्नुहुन्छ, आफ्नो आवाजलाई नि यसै गरी अगाडि बढाइराख्नुहोला, गीत सङ्गीतमा सन्तुष्ट रहने बानी पार्नुहोला, नयाँ नयाँ चाहिँ क्रिएसन अझै पनि अगाडि बढाउनुहोला, अझै पनि गीत सङ्गीतलाई फराकिलो बनाउनुहोला आफ्नो तर्फबाट, किनभने एउटा एरेन्जरको हातमा हुन्छ गीत सङ्गीतलाई कता लाने भन्ने कुरो।
thank you एकदमै। हजुर हजुर, Thank you Shobhaji.
धेरै धेरै धन्यवाद यहाँलाई। हस्, नमस्ते।
हजुर।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आज्ञा चाहन्छौँ, नमस्कार।